नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकालले तयार पारेको विवादित समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ। रास्वपाले बिहिबार सार्वजनिक गरेको समीक्षा प्रतिवेदनमा पार्टी पार्टी जस्तो नभएर एनजिओ जस्तो भएको उल्लेख गरिएको छ। ढकाल पार्टीको राजनीतिक अवस्थाको समीक्षा गर्न भन्दै गत जेठ 6 गतेदेखि समीक्षा यात्रा सुरु गरी 38 जिल्ला पुगेर तयार पारेको समीक्षा प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाएका थिए। रास्वपा केन्द्रीय समिति बैठकमा बुधबार प्रतिवेदनमाथि छलफल भएको थियो। उक्त प्रतिवेदनपछि रास्वपाको आन्तरिक विरोध चर्किएको छ। रास्वपाले महामन्त्री ढकाललाई अनुशासनको कारबाही गर्दै 7 दिनका लागि निलम्बन गरेको छ। नयाँ सरकार बन्ने पक्का भएसँगै राजीनामा दिन भनेर बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामा नदिएर फर्किएका छन्। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका 4 मन्त्रीहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि राजीनामा नदिई फर्किएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री दाहालले आफूले संसदबाट विश्वासको मत लिने बताउँदै त्यसका लागि सहयोग गर्न आग्रह गरेका थिए। प्रचण्डको सोही आग्रहमा उनीहरूले राजीनामा नदिई फर्किएको रास्वपाका एक नेताले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले अध्यक्ष, सम्मानित नेता र महासचिवमा सर्वसहमतिले नेतृत्व चयन गरेको छ। बिहिबार झलनाथ खनाल नेतृत्वको अध्यक्ष मण्डलले माधव कुमार नेपाललाई अध्यक्ष, झलनाथ खनाललाई सम्मानित नेता र घनश्याम भूषाललाई महासचिवमा चयन गरेको हो। खनालले अब 299 सदस्यहरू भएको केन्द्रीय कमिटी र निश्चित पदाधिकारी चयन गर्न बाँकी रहेको बताएका छन्। यसैबीच समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको महासचिव भूषालले बताएका छन्। नेकपा एमाले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको छ। सरकार अल्पमतमा परेको र प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत पाउने अवस्था नरहेको हुँदा दीर्घकालीन असर पर्ने काम गर्न नमिल्ने एमालेको भनाइरहेको छ। साथै एमाले राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रियामा सहयोग गर्न प्रधानमन्त्री दाहाललाई अनुरोध समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईको मौका परीक्षा दिने विद्यार्थीका लागि निशुल्क अनलाइन कक्षा सञ्चालन गराइने बताएका छन्। बिहिबार रूपन्देहीमा 2080 सालको एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी तथा विद्यालयलाई सम्मान गर्दै उनले एसईई परीक्षा राम्रोसँग उत्तीर्ण गराउनका लागि अङ्ग्रेजी, गणित, अप्सनल म्याथ, साइन्स र सामाजिक विषय कक्षाहरू अनलाइन मार्फत उपलब्ध गराइने बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिर चरित्रका कारण अहिलेको परिस्थिति उत्पन्न भएको बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै महामन्त्री थापाले अहिले परिस्थिति आउनमा कसैको हात नभएको र विश्वास गर्न योग्य नभएका प्रचण्डको अस्थिर चरित्रका कारण उत्पन्न भएको बताएका हुन्। उनले संविधान संशोधनका विषयमा परिस्थिति अनुसार संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका थिए। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत प्याकेज नम्बर 2 मा रहेको मकवानपुरको बकैया र गढी गाउँपालिकामा निर्माणाधीन लेनडाँडा सुरुङ मार्ग 1612 मिटर बिहिबार छिचोलिएको छ। प्रधानमन्त्री प्रभुराम शर्माले सुरुङ मार्ग छिचोल्ने कार्यक्रमको अवलोकन गरेका हुन्। सो अवसरमा प्रधान सेनापति शर्माले तोकिएको समयमा नै सुरुङ मार्गहरू छिचोलिने क्रम रहेकोमा खुसी व्यक्त गरेका थिए। सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेषज्ञ समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय छानबिन समितिले अनुसूचीमा रहेका 29वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको र नभए कानुन बेमोजिम नै कारबाही हुने समितिका संयोजक सूर्यबहादुर थापाले चेतावनी दिएका हुन्। यौन दुराचारको आरोप लागेका प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानलाई शुक्रबार अनुमोदन गर्ने तयारीबाट संसदीय सुनवाई समिति पछि हटेको छ। बिहिबार उजुरीकर्तासँग छलफल गरेपछि उजुरीको गम्भीरता रहेको भन्दै सुनवाई समितिले पूर्वनिर्धारित कार्यतालिका अनुसार प्रधानलाई शुक्रबार सुनवाईका लागि नबोलाउने निर्णय गरेको हो। शुक्रबार सुनवाई गरेर उनलाई त्यसै दिन अनुमोदन गर्ने तयारी रहेको थियो।
प्रस्तावित आयुक्त प्रधानमाथि एउटै विषयका चारवटा उजुरी परेको थियो। र नेकपा एमाले लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महरालाई दिएको समर्थन फिर्ता लिएको छ। संसदीय दलका नेता लीला गिरीले मुख्यमन्त्री महरालाई दिएको समर्थन बिहिबार फिर्ता लिएको बताएका हुन्। एमालेबाट मन्त्री बनेकाहरू राजीनामा बुझाउन मुख्यमन्त्री निवासमा पुगेका छन्। त्यहाँ उनीहरूलाई मुख्यमन्त्री जोखबहादुर महराले विदाई भोज समेत दिइने बताइएको छ। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा बहुमतका लागि कम्तीमा 44 सांसदको समर्थन आवश्यक हुन्छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।